आजको टपिक रहेको छ समीकरण। समीकरणमा हेर्न सक्नुहुन्छ यस्तो खालको समीकरण छ, a by 2 equals to 5 छ र मान पत्ता लगाउन भनेको छ। यहाँ चाहिँ ए को मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ जुनसुकै लेटर हुनसक्छ, ए बी सी डी देखि जेडसम्म जुनसुकै लेटर हुनसक्छ र त्यही लेटरको मान पत्ता लगाउनुहोस् भनेर चाहिँ सोध्न सक्छ। ए बाई 2 छ बराबर 5 छ। अब यस्तो खालको समीकरणलाई कसरी हल गर्ने त भन्दाखेरि ए बाई 2 दिएको छ, पछाडिपट्टि 5 मात्रै छ, यहाँ चाहिँ बिचमा अरू केही चिन्हहरू छैन भनेपछि अब हामीले यसलाई ए अपन 2 बराबर 5, यसको 5 को तल केही पनि छैन भनेको चाहिँ जहिले पनि के हुन्छ, 1 हुन्छ। अब एलाई 1सँग, अब यस्तो अवस्थामा चाहिँ हामीले क्रस मल्टिप्लाई गर्छौँ। यो ए चाहिँ 1सँग गुणान हुन्छ भने 2 चाहिँ 5सँग गुणान हुन्छ भनेपछि ए इन्टु 1 बराबर यो 2 इन्टु 5 हुन्छ। अब ए र 1 गुणान गर्दाखेरि के हुन्छ, जहिले पनि 1सँग गुणान गर्दाखेरि जे गुणान गर्नुभएको छ त्यही नै हुन्छ भनेपछि ए हुन्छ बराबर 2 इन्टु 5 गर्दाखेरि 2 5 जा 10 हुन्छ। यसरी चाहिँ हाम्रो यो ए को मान चाहिँ 10 आयो। यसरी चाहिँ हामीले कुनै पनि लेटरको मान निकाल्न सकिन्छ। तपाईहरुलाई यस्तै खालको प्रश्न दियो भने चाहिँ तपाईहरुले सिधै क्रस मल्टिप्लाई गर्ने हो भनेर चाहिँ बुझ्नु होला। यहाँ चाहिँ प्लस माइनस कुनै पनि चिन्हहरू छैन, त्यसैले सिधै क्रस मल्टिप्लाई गर्ने र यसरी चाहिँ मान निकाल्ने गर्नुहोला। आजको 2 मिनेट्स म्याथ यति नै। बाई।